नमस्ते।
नमस्ते।
आज हामी मधुवन नगरपालिका वार्ड नम्बर 7 मा हाम्रो मकै किसान यो हिउदे मकै अहिले देख्न सक्नुहुन्छ। यो ब्याकग्राउन्डमा यति राम्रो मकै उत्पादन भइरहेछ, हुनेवाला छ र यो मकै यति राम्रो बनाउनमा सरको ठुलो हात छ। र आज यो समसामयिक विषयमा यति बेला चाहिँ अब मकै पसाइ पनि रहेको छ। यो मकै यति बेला चाहिँ माथिको धानीबाला, त्यसपछि तलको चाहिँ यो जुङ्गा भन्छ नेपालीमा र यसलाई सिल्क, अङ्ग्रेजीमा सिल्क भन्छ। यो भालेर पोथी अङ्गहरू चाहिँ पहिचान गर्ने र यो अवस्थामा चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ त भन्ने कुराहरूमा हामी चाहिँ बसेर आज छलफल गर्नेछौँ र सरसँग चाहिँ छोटो हामी परिचय गर्छौँ। पहिला सर नमस्कार।
नमस्कार, धन्यवाद।
सरको शुभ नाम?
मेरो देबि बहादुर बस्नेत।
सरले अब आजभन्दा हामी 71 दिन अगाडि भेटेका थियौँ र भर्खर मकै उम्रेर छपाते अवस्थामा पुगेको थियो र त्यति बेला यो मकै हेरिरहँदाखेरि एकदमै राम्रो त्यसका बुटाहरू थिए र सायद सरको मेहनत र मौसम सबै कुराहरूले चाहिँ साथ दिएर होला यति राम्रो मकै चाहिँ यहाँनिर अहिले घोगा लागिरहेको छ। योबाट पक्कै पनि उत्पादन राम्रो रहनेछ भन्ने कुराहरू चाहिँ आम दर्शक महानुभावहरूलाई चाहिँ म फेरि पनि अपडेट गर्न चाहन्छु। यहाँहरूको जिज्ञासा के थियो भने हामीले प्रति कट्ठा 3 क्विन्टल 3.5 क्विन्टलको आसपासमा हामी उत्पादन गर्छौँ होला भन्ने त्यति बेला हामीले चाहिँ कुराहरू राख्दाखेरि धेरैजनाले यो मकै होला त, त्यति उत्पादन होला त भन्ने चाहिँ धेरैको टिप्पणी पनि त्यहाँ थियो।
हजुर।
अब 2 बिघामा हामी करिब करिब 3.5 लाखको मकै हामी उत्पादन गर्छौँ भनिरहँदाखेरि चाहिँ यहाँनिर चाहिँ कतिले कमेन्ट पनि गर्नुभएको थियो, त्यसो भए त युरोप अमेरिका कहीँ पनि जानु पर्दैन भन्ने कुरा पनि आएको थियो र जानु पर्दैन, यत्तिको मकै फल्यो भने र यो तरिकाको जुन पर्फर्मेन्स छ त्यो अनुसारले चाहिँ मकै फल्यो भने मलाई लाग्छ 2 बिघाबाटै एकै सिजनमा 3-4 लाख रुपियाँ कमाउन सकिन्छ। अब सरको मेहनत पनि होला र थोरै आज हामी चाहिँ यही विषयमा केन्द्रित रहेर चाहिँ कुराकानी गर्नेछौँ। सर, यति राम्रो मकै बनाउनमा सरले चाहिँ के के गर्नुभयो?
यो आज बिउ छरेको 125 दिन भयो। यो 125 दिनमा हामीले चाहिँ 3 पटक सिँचाइ गऱ्यौँ, 2 पटक मल राख्यौँ र सामान्यतया झारको निमित्त 1 पटक विषादी छर्यौँ।
हजुर सर।
अरू खास त्यति मिहिनेत त गर्नु परेको छैन। यसमा गोडेको पनि छैन,
हजुर, ए यो गोड्नु भएको छैन है सर?
गोडेको होइन, यो गोडेको होइन, उगेर दिएको पनि छैन, गोडेको पनि छैन।
अस्ति मैले एउटा भिडियो बनाइरहँदा धेरैले चाहिँ कमेन्ट गर्नुभएको थियो, यो मकै नगोडेर पनि मकै फल्छ त भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो।
हजुर,
ल हेर्नुहोस्, यही कुरा चाहिँ आज यहाँ जुन मकै दृश्य देखिराख्नु भएको छ, यो फर्मका चाहिँ प्रोपराइटर देवी सरले चाहिँ यहाँनिर मकै गोडेनौँ, यसमा चाहिँ बरु अरू नै वैकल्पिक तरिकाबाट चाहिँ झार नियन्त्रण गऱ्यौँ भन्नुहुन्छ, झार पनि खासै छैन। ल सुनिसक्नुभयो सरको कुरा, कसरी गर्नुभयो त यो झार नियन्त्रण, यो पनि हामी चाहिँ थोरै कुराहरू चाहिँ राख्छौँ। र यसमा अब कति पटक सिँचाइ गर्नुभयो र बिउ कुन जातको लगाउनु भयो र साथसाथै चाहिँ यसलाई अब यो बिचमा अरू के के कामहरू गर्नुभयो, विषादी अथवा चाहिँ यो रोग किराहरू चाहिँ के के आए, त्यस्ता कुराहरू पनि राख्छौँ हामी।
यो चाहिँ डिकेसी 9081 जातको हाइब्रिड मकै हो।
हजुर
यो चाहिँ इन्डियाको बेयर कम्पनीको मकै रहेछ र यसको चाहिँ उत्पादन हेर्ने क्रममा यसको चाहिँ नेपालको रेकर्ड चाहिँ प्रति कट्ठा 4 क्विन्टलसम्म देखेको हुनाले र एक कृषि विकास कार्यालयमा गएर त्यहाँको प्राविधिकहरूसँग सल्लाह लिँदाखेरि यो मकै लगाएको र यो मकैको उत्पादन हाम्रो यो बर्दिया जिल्लामै भादापारीको गाउँ लालपुर गाउँ छ, त्यहाँ पनि लगाएको र त्यहाँका किसानहरूसँग पनि गएर मैले सोधेँ, राय लिएँ, राम्रै फल्छ भन्ने उहाँबाट पनि आइसकेपछि मैले यो मकै लगाएको हो। र सुरुमा मकै लगाउने क्रममा मेसिनबाटै मकै लगाइयो र एकदम लाइन लाइनको दूरी 50 सेन्टिमिटर छ यसको र बोट बोटको चाहिँ 20 सेन्टिमिटर भएको हुनाले अधिकांश ठाउँमा चाहिँ मकै छुटेको छैन, पातलो पनि छैन, अलिक बाक्लो चाहिँ जस्तो देखिएको छ।
हजुर,
बाक्लो देखिए पनि अब यसका जुन घोगा छन् त्यो चाहिँ लागेकै छन्, सबैमा लगभग लागेका छन्।
सबैमा दुई दुईवटा घोगा।
एउटा बोटमा 2टादेखि 3टासम्म घोगा लागेका छन्, कुनै कुनैमा एउटा छ र कुनै कुनैमा बाक्लो भएको ठाउँमा चाहिँ बोट सानो छ तर लाग्दैन कि जस्तो लागिरहेछ, बाक्लो चाहिँ राख्न नआउँदो रहेछ।
हजुर हजुर, लगभग कति सेन्टिमिटर यहाँले चाहिँ दूरी फिक्स गर्नुभएको थियो पहिला?
यो 20 सेन्टिमिटर बोट बोटको दूरी 20 सेन्टिमिटर थियो।
20 सेन्टिमिटर, लाइनदेखि दूरी 50 सेन्टिमिटर।
हजुर, लाइनको 50 सेन्टिमिटर थियो। हजुर,
अनि कति जति लगभग गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ अनुमान अहिले यो?
यसमा चाहिँ अलिकति पातलो भइदिएको भए बोट बोटको दूरी चाहिँ 25 सेन्टिमिटर र लाइन लाइनको दूरी 60 जति गर्न पाएको भए अलि हावा खेल्थ्यो कि भन्ने चाहिँ लागेको छ।
हजुर।
र कतै कतै भित्र अझै पनि यो धान चमरा निस्कन बाँकी छ। हुन त एक हप्ता अगाडि नै यो चमरा धान चाहिँ निस्किँदो रहेछ।
ए माथिको यो भाले भाग।
हजुर, माथिको हजुर यो भाले भाग निस्कँदो रहेछ।
हजुर।
अनि पोथी भाग चाहिँ एक हप्ता पछाडि निस्कँदो रहेछ।
ल हेर्नुहोस्, एक हप्ता अगाडि निस्केको यो भाले भाग चाहिँ माथि फुल फुलेर चाहिँ यसको परागकणहरू चाहिँ निस्किसक्यो।
हजुर हजुर हजुर
अनि यो भर्खरै यो जुन मकै फल्ने भाग छ, यो हामी चाहिँ घोगा भन्छौँ, पछि यो घोगा लाग्ने भागमा यो यसरी चाहिँ जुङ्गा निस्किरहेछ।
हजुर हजुर हजुर
अर्को टेक्निकल कुरा चाहिँ म यहाँहरूलाई किसान दाजुभाइ दिदीबहिनीहरूलाई के पनि जानकारी दिन चाहन्छु भने पुरुष मान्छेमा जुङ्गा आउँछ।
हजुर
जुङ्गा आएको मानिस चाहिँ पुरुष हो। सजिलै तरिकाले भाले र पोथी अङ्ग पहिचान गर्ने तरिका म चाहिँ यहाँलाई जानकारी दिन गइरहेको छु। र यो जुन पोथीमा मकैको चाहिँ पोथी अङ्ग भनेर चाहिँ यहाँले चिन्नका लागि जुन यो चाहिँ कपाल जस्तो एकदमै मुलायम चिजहरू निस्किरहेछ, यो चाहिँ पोथी अङ्ग हो। र यो माथिको भाग चाहिँ यो यसलाई हामी भाले अङ्ग हो।
भाले अङ्ग
यसलाई यो पुल्लिङ्ग भयो, यो स्त्रीलिङ्ग भयो। अब यहाँको परागकण हावा त्यसै गरी चाहिँ किराको कारणबाट चाहिँ यहाँ झर्नुपर्ने हुन्छ र यो एक हप्ता अगाडि निस्किन्छ। त्यसपछि आएर चाहिँ यसमा चाहिँ खस्नुपर्ने हुन्छ। यो जतिवटा चाहिँ तपाईँको सिल्क छ अथवा कपाल छ त्यतिवटा चाहिँ तपाईँको परागकण यसमा खस्छ, त्यतिवटा दाना पनि हुन्छ।
दाना पनि हुन्छ त्यो। हजुर हजुर, दाना पनि हुन्छ।
त्यस कारणले चाहिँ टेक्निकल कुराहरू चाहिँ यो यहाँहरूले चाहिँ एकदमै ध्यान दिनु होला। र भाले र पोथी पहिचान गर्ने सबभन्दा सरल तरिका चाहिँ सरले पनि यो अनुभव गर्नुभएको रहेछ।
हजुर।
र यहाँहरूले गर्नुभएको छैन भने जुन मकैको घोगा लाग्ने भाग छ यसलाई चाहिँ हामी पोथी अङ्ग र माथिको चाहिँ एन्टिना जस्तो भागलाई हामी भाले अङ्ग भनेर चाहिँ भन्छौँ। अब यति बेला चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ थोरै यो कुराहरू पनि अब मकै अब यति बेला चाहिँ अब गर्भित अवस्थामा छ र यहाँले अब के के कुराहरूमा ध्यान पुर्याउने सोच बनाइराख्नु भएको छ र आम कृषकहरूलाई पनि यो अवस्थामा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त्यो कुरा राखिदिनु होला गुरु।
अब यो बेला भनेको यो कोसा लाग्ने बेला हो, कोसामा दाना बढ्ने बेला हो।
दाना
त्यो समयमा चिस्यानको मात्रा यथेष्ट हुनु पर्यो।
हजुर
चिस्यान चाहिँ यो पर्याप्त मात्रामा हुनु पर्यो।
पर्याप्त मात्रामा हुनु पर्यो। अहिले जति यो माटो भिजेको छ यो अवस्थामा चाहिँ हुन दिनु पर्यो।
हजुर हजुर। यो चाहिँ अब गर्मीको सिजन आएको हुनाले माटो छिटो नै सुक्ने र यसले लिने जुन चिस्यानको मात्रा छ त्यो पनि बढी हुने भएको हुनाले यसले पानी चाहिँ बढी खोज्छ। स्वभावैले यो डिकेसी 9081 जातको मकैले पानी बढी लिन्छ भन्ने चाहिँ मैले कतै जानकारी पाएको थिएँ। त्यसैअनुसार चाहिँ यसलाई पानीको निमित्त पर्याप्त मात्रामा सिँचाइको सुविधा उपलब्ध गराइराख्नु पर्यो।
अब एक हप्ता 10 दिनको फरकमा यहाँ चाहिँ सिँचाइ गर्नु पर्यो माटो हेरेर।
हजुर हजुर हजुर।
हजुर
त्यस कारणले चाहिँ सिँचाइ अब मल त लगभग सबै राखिसकेको छ।
हजुर
यो यसको निमित्त चाहिँ अब किरा प्रकोपहरूको पनि राम्रोसँग हेरविचार गरिएको छ। कतै कतै यो अमेरिकन फड्के किराहरू देखियो, त्यसको लागि पनि यसको विषादीहरू छरेर नियन्त्रण भएको छ। अहिले पुरा लगभग स्वस्थ अवस्थामै सबै बोटहरू छन्।
हजुर
र अब यसको अहिलेको यो यसको जिउ डाल हेर्दाखेरि, बोट हेर्दाखेरि यसको चाहिँ उत्पादन चाहिँ अपेक्षाकृत उत्पादन चाहिँ हुने जस्तो देखिएको छ।
हजुर हजुर सर।
र
ल किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले मकै अब यस्तो अवस्थामा जो मकैले धान चमरा निकालिरहेको अवस्थामा यहाँले ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामी गर्दैछौँ। र यो अवस्थामा चाहिँ अब दाना फर्मेसन हुने, दुधे दाना लाग्ने भएको हुनाले यो अवस्थामा यदि मोइस्चर स्ट्रेस भयो भने, यदि यो अवस्थामा चाहिँ तपाईँको सुक्खा भयो भने जमिन, त्यस्तो अवस्थामा दाना चाहिँ अपुष्ट लाग्ने र त्यसपछि बिचबिचमा दाना चाहिँ नलागिकन छोड्ने समस्या आउँछ र मकै थोथो फल्ने र उत्पादन घट्ने समस्याहरू आउँछ।
म मकै खेतमा छु, उताबाट दिन लाग्छु कि कहाँ भ्याएकै छैन त, अब जान्छु,
त्यस कारणले चाहिँ यहाँहरूले यो अवस्थामा विशेष ख्याल गरिदिनु होला। हाम्रो आदरणीय गुरु देवी बस्नेतज्यूले पनि यहाँनिर चाहिँ त्यही अनुभव सेयर गर्नुभएको छ। र यो अवस्थामा तपाईँहरूले चाहिँ अरू काम छोडेर भए पनि यो माटोमा चाहिँ चिस्यान कायम राखिदिनु होला। र साथसाथै यो चैतको महिना वैशाखको महिनातिर चाहिँ हाम्रो लु तराईमा चाहिँ लु चल्ने हुन्छ। लु भन्नाले तातो हावा सहितको चाहिँ तेज हावा चल्ने भएको हुनाले यो जुन छेउको लाइन हुन्छ दक्षिण र पश्चिमतिरको भागतिर चाहिँ अलि मकै घना लगाउनु पर्ने हुन्छ दुई लाइन, बरु त्यसलाई साइलेजमा प्रयोग गर्न सकिन्छ। र साथसाथै यो दुई लाइनको मकै चाहिँ थोते पनि फल्न सक्छ, किन भन्दाखेरि यताबाट तेज हावा त्यसमा जाने भएको हुनाले त्यो परागकण मरेर हुनसक्छ।
बाहिर फालिदिन सक्छ।
त्यस कारणले तपाईँहरू नआत्तिनु होला। बाहिरको दुई लाइन चाहिँ मकै बिग्रिए पनि भित्रको मकै चाहिँ सकुशल हुन्छ। यो चाहिँ तपाईँले टेक्निकल कुरा चाहिँ ध्यान दिनुभयो भने आगामी दिनमा अझै तपाईँहरूको मकै राम्रो उत्पादन हुन्छ। अनि अब यसमा चाहिँ जस्तो फौजी किराले पनि बिचबिचमा समस्या गर्यो, त्यो अवस्थामा यहाँले चाहिँ कसरी यो फौजी किरा नियन्त्रण गर्नुभयो?
यो चाहिँ मैले फेसबुक सञ्जालमै त्यसको निराकरणको निमित्त समस्याको बारेमा राखेँ र साथीहरूले मलाई राय पनि दिनुभयो र मधुवन नगरपालिका कृषि शाखाबाट पनि यसको सुझाव पाइयो। र त्यस्तै गरी चाहिँ यो मधुवन उद्योग वाणिज्य सङ्घले यो उद्योग वाणिज्य औद्योगिक मेलाको आयोजना गरेको थियो। त्यतिखेर एकीकृत कृषि विकास कार्यालय गुलरिया, बर्दिया र मधुवन कृषि शाखाको संयुक्त आयोजनामा त्यहाँ शिविर, बाली परीक्षण शिविर सञ्चालन भएको थियो। त्यो शिविरमा मैले त्यो बोट लगेर देखाएँ। देखाएपछि उहाँहरूले केही औषधि दिनुभयो र त्यो औषधि छरेपछि पनि केही बोटहरू चाहिँ कन्ट्रोल भएको पाएँ। र त्यसपछि अहिले चाहिँ खासै धेरै प्रकोप देखिँदैन, कतै कतै एक दुई बोटहरू चाहिँ देखिएको छ, त्यो त सामान्य नै हो।
हजुर
अर्को कुरा चाहिँ के छ भने अब यो बोट दाना लाग्ने अवस्थाको घोगाहरू छन्।
हजुर हजुर,
अब सुगाको चराचुरुङ्गीहरूको प्रकोप हुन सक्ने सम्भावना भएको हुनाले यसलाई पनि संरक्षण गर्न हामीलाई आवश्यक पर्छ। यसको निमित्त पनि अब एकचोटि मेरो अनुभव थियो, गोबरलाई घोलेर यो घोगाको वरिपरि दलिँदाखेरि पनि सुगाले छिट्टै आएर चाहिँ नखाँदो रहेछ, अलिकति बचाउ चाहिँ हुँदो रहेछ।
के गर्ने? हजुर,
र अर्को कुरा चाहिँ हेर्ने नै हो, सुगा धपाउने नै हो। त्यसको निमित्त चाहिँ हामी चनाखो हुनुपर्छ। यदि सुगा अब एक महिनाभित्र यो मकै लगभग पोलेर खाने मकै हुन्छ, 1.5 महिनामा तयारै हुन्छ। यो 1-1.5 महिनाको समय अन्तरालमा हामीले चाहिँ यसको सुरक्षणको व्यवस्था राम्रो मिलाउनु पर्ने हुन्छ। यदि मिलाउन सकेन भने उत्पादन सबै खेर जान्छ। अब हजुर
अवश्य पनि मैले थोरै यसमा मेरो पनि अनुभव रहेको छ। गुरुले यसमा चाहिँ यो गोबर पानीको घोल बनाएर यो छेउको दुई लाइनमा चाहिँ गोबर पानी त्यो मकैको घोगामा चाहिँ लगाइदिने भन्ने कुरा गर्नुभयो र यस सम्बन्धी मैले पनि काम गरेको हुनाले थोरै केही कुराहरू चाहिँ म अनुभव स्वरूप राख्न चाहन्छु। यहाँले काँचो गोबर, गाईबस्तुको काँचो गोबर मल गोबरलाई बाटामा घोलेर पानीले अथवा पिसाबले पनि घोल्न सक्नुहुन्छ। पशुको पिसाबले घोल्दा अझ राम्रो हुन्छ। घोलेर चाहिँ तपाईँले आँगन लिप्ने अथवा चाहिँ घर लिप्ने जस्तो चाहिँ बाक्लो बनाउनु होला र त्यसपछि एउटा कपडाको पुरानो कपडाको टुक्रा त्यसैमा गोबरमा लतपत्याएर यसरी चाहिँ तपाईँको पेन्ट लगाए जस्तै अलिक बाक्लो बनाएर चाहिँ दुई लाइन लगाइदिनु होला। धेरैले फेरि यो हावा कुरा भनेर चाहिँ फेरि कमेन्ट गर्नुहुन्छ, त्यो वास्तवमा जसले गर्नुभएको छैन उहाँलाई थाहा छैन। यो चाहिँ दुई लाइन मात्रै हो, फेरि सबै गरेर सम्भव हुँदैन। जहिले पनि सुगा भनेको एउटा रुख अथवा चाहिँ यता सेल्टर बनाएर त्यसले चाहिँ नजिकै प्रवेश गर्छ। पहिला छेउबाट चाहिँ बस्ने भएको हुनाले छेउमा उसलाई हरियो मनपर्छ। यदि त्यो खैरो अथवा त्यो सुक्यो भने गोबर सुकिसकेपछि त्यो खैरो खालको हुन्छ र त्यसले जिब्रोले काट्दाखेरि पनि त्यसको जिब्रोमा गोबर लाग्ने भएको हुनाले यो खाने चिज रहन्छ भन्ने सोचेर ऊ चाहिँ यहाँबाट छटपटाउँछ, भाग्न खोज्छ। त्यति बेला हामी मान्छेले थाहा पाइहाल्छौँ र त्यसरी सुगा भाग्ने हो। अर्को पनि एउटा टेक्निकल कुरा छ यसमा चाहिँ हाम्रो डाक्टर सुभाष, हाम्रो चाहिँ यो लुम्बिनी सिड कम्पनीको चाहिँ डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ गर्नुभएको परीक्षण, उहाँले के भन्नुभएको थियो भन्दा यो साइकलको ट्युब हुन्छ नि सर, यो साइकलको ट्युब भित्रको त्यो हामी चुङ्गी बनाउने काट्थ्यौँ नि, त्यस्तै गरी चाहिँ कैँचीले काट्ने त्यसलाई।
हजुर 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 हजुर
अनि काटिसकेपछि अलि मकै अलि उ भइसकेपछि त्यो एउटा एउटा चुङ्गीको यहाँ ल्याएर चाहिँ घुसाइदिने छेउमा दुई लाइन।
राखिदिने। हजुर हजुर हजुर
जब सुगा आउँछ पहिला सुरुमा अब यो त मकै टाइट हुँदै जान्छ, अनि यसले यो ठाउँमा काट्न खोज्छ, काट्दाखेरि यसको जोडले चाहिँ रबर त्यो चाहिँ तन्केर तपाईँको त्यसको चाहिँ उसमा लाग्दो रहेछ क्या, लाग्दो रहेछ।
हजुर रबर। हजुर हजुर हजुर
त्यसपछि त्यो त्यतिकै भाग्दो रहेछ। यो पनि परीक्षण गर्नु होला।
हजुर हस्
एउटा गोबर पानीको घोल बनाउने, अर्को चाहिँ रबर।
हजुर
र तेस्रो उपाय भनेको अब सुगा चाहिँ यसलाई डराउन खालको यस्तो झुक्काहरू बनाउने अथवा मान्छेको आकृतिहरू बनाउने।
हजुर
अब मान्छेले चौथो भनेको मानिसले नै अब खेती लगाइसकेपछि यसको रेखदेख गर्ने, धपाउने नै हुन्छ।
दबाउने नै हो। हजुर
त्यसले गर्दा सुगा कसरी धपाउने भन्ने विषयमा हामीले पनि कुरा गऱ्यौँ। अब सरको पनि अनुभव रहेछ गोबर पानीको। र त्यस्तै अब साइकलको ट्युबभित्रको फाल्तु ट्युबलाई काटेर यो घोगाभित्र चाहिँ एउटा एउटा राखिदिनु भयो भने अलि ठुलो भइसकेपछि, जब सुगाले मन पराउने भइसकेपछि छेउछेउमा त्यसरी चाहिँ दुई लाइन जति त्यो गरिदिनु भयो भने सुगाले चाहिँ त्यो काट्दाखेरि त्यसको ट्युब तन्केर यहाँ ठोरमा लाग्ने भएको हुनाले चाहिँ सुगा भाग्छ। यो पनि अनुभव यहाँलाई सेयर गरेँ।
हामी अगाडि जान्छौँ, यो दृश्य यहाँहरूलाई देखाउँछौँ, कति मनमोहक र आकर्षक। हेर्नुहोस्, रङ्गी चङ्गी यसका चाहिँ यो प्राय पिङ्क कलरको चाहिँ यसको हजुर एकदमै रहर लाग्दा छन्।
रहर लाग्दछन् कि यस्ता ढोकाहरू
त्यसले गर्दा अब यहाँनिर कुरा गरौँ थोरै सर। जस्तो अब यहाँनिर पनि खेती छ होइन, हजुरको छिमेकमा पनि हेर्नुहोस् त मसुरो लगाइराख्नु भएको छ। यो लगभग 5-7 कट्ठा होला। यो 5-7 कट्ठाको मसुरो मिर्दा 5-7 केजी पनि आउँदैन।
आउँदैन, आउँदैन, आउँदैन।
अब सरको यहाँनिर चाहिँ अहिले मकै हेर्दाखेरि चाहिँ अहिले यसो हामीले पूर्वानुमान गर्दाखेरि पनि यो 3 क्विन्टलको हाराहारीमा त एभरेजमा यसले दिन्छ। हेर्नुहोस्, अब अहिलेको रेट हेर्ने हो भने बजारमा 3800 4000 रुपियाँ आजको दिनमा यो मूल्य पाइरहेछ। यदि 3 क्विन्टल नै हामीले प्रति कट्ठा मकै फलायौँ भने एक बिघामा चाहिँ हाम्रो करिब 60 क्विन्टल मकै चाहिँ हाम्रो प्राप्त हुन्छ। 2 बिघाबाट 120 क्विन्टल मकै चाहिँ प्राप्त हुन्छ र 4000 रुपियाँ केजीले नै 120 क्विन्टल मकैको हिसाब जोड्दाखेरि करिब करिब 3,60-70 हजारको चाहिँ यहाँ मकै उत्पादन हुने चाहिँ एउटा प्रक्षेपण हामीले गरिरहेका छौँ। अबको 1.5 महिनापछि हामी यो तपाईँलाई कति उत्पादन भयो त भन्ने कुरा चाहिँ तेस्रो भिडियोमा हामी फेरि बनाउँछौँ र देखाउँछौँ। र यसरी चाहिँ यहाँहरूले पनि मकै खेती गर्ने कुराहरूमा चाहिँ योजना बनाएर सुरुदेखि बिउ कस्तो चयन गर्ने, जग्गाको तयारी कसरी गर्ने, अब यसमा आइपर्ने विभिन्न खालका चाहिँ व्यवस्थापनका चुनौतीहरूलाई कसरी व्यवस्थापन गर्ने, यी सबै कुराहरू चाहिँ ध्यान दिन सक्यो भने नेपालमा मकै चाहिँ तिनै सिजन खेती गर्न सकिन्छ। बर्खामा पनि गर्न सकिन्छ, हिउँदमा पनि गर्न सकिन्छ। यो हिउदे मकै हो। सबैभन्दा धेरै उत्पादन चाहिँ हिउदे मकैमा छ र त्यसमा पनि यो डिकेसी 9081 भन्ने जात छ। यो चाहिँ इन्डियाको एकदम टप मोस्ट भेराइटी हो। यो हिउँदे सिजनमा चाहिँ 160 दिन 170 दिनमा चाहिँ तयार हुन्छ। यो बसन्तेको रूपमा पनि लगाउन सकिन्छ, तर यो चाहिँ बसन्ते सिजनमा 120 दिनमा तयार हुन्छ। त्यति बेला चाहिँ अलिकति बढी तापक्रम हुने भएको हुनाले छिटै वानस्पतिक वृद्धि विकास हुने र खास यसको चाहिँ छिटो नै फोर्सली पाक्ने भएको हुनाले अलिकति उत्पादन कमी देखिन्छ। जति बिरुवाको क्रप साइकल अथवा आयु बढी भयो त्यति नै बढी मात्रामा चाहिँ यसको उत्पादन रहन्छ। त्यस कारणले धेरैको प्रश्न हुन्छ बसन्ती मकैभन्दा हिउँदे मकैको उत्पादन किन छ त भन्ने कुरामा यसको चाहिँ समय अवधि लामो भइसकेपछि बिरुवाले पाउने सम्पूर्ण पोषक तत्त्वहरू चाहिँ यसबाट उपलब्ध हुन्छ। त्यसले गर्दा चाहिँ उत्पादन राम्रो हुन्छ। अब सर जस्तै यो यहाँनिर देख्नुभयो भने त यो म यहाँलाई केराउ पनि छ, सँगसँगै लगाउनु भयो यो।
के राम्रो छ? हजुर हजुर, सँगसँगै हजुर, एकैचोटि हजुर।
अब यो यहाँले मकै लगाउनु भयो, यतातिर केराउ र तपाईँको चाहिँ यो मसुरो लगाउनु भएको छ। अब यता हेर्ने हो भने योबाट चाहिँ कति अनुमान गर्न सकियो सर?
यो त के आम्दानी होला र, खासै केही छैन। यो ज्याला पनि उठ्दैन, ज्याला पनि उठ्दैन।
हो
यसबाट त कम्तीमा पनि 3 कुइन्टल मकै फल्यो भने 12,000को प्रति कट्ठा आम्दानी हुने भयो होइन।
हजुर
अर्को कुरो के छ भने यसको अलिकति म प्राविधिक व्यवहारिकतिर जान्छु। मैले कतै पढेको यसको विशेषताको सन्दर्भमा यो चाहिँ हिउँदमा नै किन लगाएको त भन्ने कुरा हुन्छ होइन। धान काट्ने बित्तिकै लगाउने क्रममा चाहिँ यो मकै उत्पादन हुने भनेको 10 डिग्रीबाट लिएर 35 डिग्री तापक्रमभित्र यो उत्पादन भइसक्नुपर्ने रहेछ।
हजुर,
अब हिउँदमा लगाएको मकै जुन छ, जाडोमा लगाएको मकैको तापक्रम यो उत्पादन हुने बेलासम्मको तापक्रमसँग मेल खाने भएको हुनाले यसको उत्पादनमा कमी आउँदैन। मैले कतै पढेको थिएँ। हजुर हजुर, त्यो तापक्रम मेन्टेन गर्नुको लागि यसले पनि तापक्रम चाहियो नि, तापक्रम मेन्टेन गर्नुको लागि पनि यो समयमा लगाउनु पर्ने भयो।
एकदमै सही कुरो सरले चाहिँ सुन्नुभएको रहेछ। चाहियो
यो डिकेसी हुन त अहिले लगाए पनि होला, तर यतिको उत्पादन चाहिँ लिँदैन, जबसम्म हुँदैन जस्तो लाग्छ।
दिँदैन। हजुर
र जुन बेलामा जुन बिउ लगाउनु पर्ने हो बढी त्यो बिउको विशेषता के छ, त्यो बालीको विशेषता के छ, कुन समयमा कुन हावापानीमा कस्तो किसिमको तापक्रममा त्यो बालीहरू हुन्छन्, त्यसलाई मध्यनजर गरेर यदि हामीले खेतीबाली लगाउन सक्यौँ भनेदेखि पक्कै पनि उत्पादन चाहिँ बढी हुनसक्छ। वास्तवमा रोजगारी सिर्जना आफैले गर्ने हो भने कति खेतहरू बाँझो बसेका छन्, ती बाँझो बसेका खेतहरूमा यस्तै प्रविधिको विकास गरेर खेती लगाउने हो भने पनि रोजगार गर्नुको निम्ति विदेश जानुपर्ने अवस्था चाहिँ देखिँदैन जस्तो मलाई लाग्छ। र मेरो यो अनुभवले पनि के भन्छ भने यो हेर्दाखेरि चाहिँ राम्रै उत्पादन जस्तो मलाई लागिरहेछ।
हजुर,
अब गहुँ यो धेरै वर्ष गहुँ लगाइयो, गहुँ चाहिँ पनि राम्रै फल्थ्यो, प्रति कट्ठा 1 क्विन्टल 1.25 क्विन्टल गहुँ फल्थ्यो भने अब यो 3 क्विन्टल अनुमान गरिएको छ। गहुँको र मकैको रेट त एउटै हो, लगभग एकै हो, 4000कै हाराहारीमा हो। त्यसका
लागतमा के कस्तो छ सर? गाउँमा लाग्ने लागत र यसमा?
गहुँ यसमा पनि खासै त्यति लागत, बिउलाई मात्रै लागत लाग्ने हो, मलको रेसियो त्यही हो, गहुँ र यसलाई एउटै हो।
अब गहुँलाई गोड्नु पर्दैन, यसलाई पनि गोडेको छैन मैले।
थोरै सिँचाइको कुरा होला।
सिँचाइको कुराहरू गहुँलाई 2 पटक सिँचाइ गरिन्थ्यो भने यसलाई 4 पटक सिँचाइ गर्नुपर्छ, 4 पटक बढीमा 5 पटक गर्नु पर्ला, त्योभन्दा चाहिँ गर्नु पर्दैन।
हजुर, 5 पटक गर्नुपर्छ।
त्यसै खासै त्यति धेरै मिहिनेत पनि गरेको जस्तो लागेन।
र उत्पादनमा लगभग त्योभन्दा 2 गुणा बढी,
2 गुणा बढी, 2 गुणाभन्दा नि बढी, 3 गुणै बढी फल्छ जस्तो लाग्छ।
3 गुणै बढी फल्छ।
अब हेरौँ कतिको फल्छ। अब यो पहिलो मेरो अनुभव हो।
हजुर,
यदि धेरै मकै चाहिँ यो साल मात्रै लगाएको, गत साल चाहिँ 4-5 कट्ठा मात्रै लगाएको थिएँ, 2-2.5 क्विन्टल मकै फलेको थियो। त्यसबाट पनि म अलिकति हौसला उत्साहित भएँ र धेरै वर्ष एउटै खेतमा एउटै बाली लगाउँदाखेरि उत्पादन अलिक कम हुने देखियो।
उत्साहित। हजुर
त्यसले गर्दाखेरि पनि मैले घुम्ती बाली अपनाएर मकै खेती लगाएको हुँ। अब यो सबैले यो खेती लगाइदिने हो भनेदेखि रेखदेख गर्न सजिलो, अनि त्यसपछि गएर यसको चाहिँ खास गरी चाहिँ सुगा र बँदेलहरू जङ्गल जनावरबाट बचाउनको निमित्त अनि सुगा बचाउनको निमित्त पनि सजिलो हुने। सिँचाइ गर्न अब पानी अहिले कुलो निर्माण हुँदैछ, पानी बेला बेलामा बन्द गर्छ। धेरै लगाइदिनु भएको भएदेखि त सबैको जोड हुन्थ्यो, पानी नियमित रूपमा आइरहेको थियो, त्यो पनि अलि अप्ठ्यारो भइरहेछ। र एउटा कुरा के म मधुबन सरकारलाई भन्न चाहन्छु भने यहाँ चाहिँ सिँचाइको सुविधा अस्थायी रूपमा छ, बबई सिँचाइ आयोजनाको भेरी डाइभर्सन भइसकेको छैन र यति धेरै भूमि छ, खाली छ कि लगभग बन्जर जस्तै नै छ।
हजुर
अब त्यसलाई सिँचाइको सुविधा उपलब्ध गराउने हो भने 3 खेती मजासँग लिन सकिन्छ। त्यसको निमित्त चाहिँ यो सबै कृषि प्लटहरूमा खेतहरूमा चाहिँ विद्युतीकरण गरिदिनु पर्यो र त्यसमा वैकल्पिक अब यो चाहिँ सिँचाइको सुविधा उपलब्ध गराउनको लागि मधुबन नगरपालिकालाई पनि म अनुरोध गर्न चाहन्छु। र यो चाहिँ विद्युतीकरण चाहिँ सबै खेतहरूमा हुन सक्यो भनेदेखि एकातिरबाट नदीको पानी आउँछ, कुलोको नहरबाट पानी आउँछ, नदीको पानी नआउने समयमा चाहिँ हामीले बोरिङबाट पानी लगाएर भए पनि खेती गर्न सक्छौँ र उत्पादन वृद्धि गर्न सक्छौँ। यदि कृषक उत्पादन वृद्धि गर्यो भने कृषकको आयस्तरमा वृद्धि भयो, राष्ट्रलाई समृद्धि बनाउनको निमित्त पनि यसले अहम भूमिका खेल्छ। रोजगार यहीँ सिर्जना हुन्छ, राष्ट्रको चाहिँ आय स्तरमा वृद्धि हुन्छ र हामी समृद्धितिर लम्कन्छौँ। यसको निमित्त चाहिँ विशेष गरी स्थानीय सरकारको पहल चासो होस् भन्ने पनि म चाहन्छु।
सर, जस्तै एउटा अहिले सुगाको कुरा हामी गऱ्यौँ होइन, अब सरले धेरै कुराहरू चाहिँ राखिदिनु भयो।
हजुर,
स्थानीय सरकारले गर्नुपर्ने भूमिका, हरेक प्लट प्लटमा विद्युतीकरण र साथसाथै वैकल्पिक सिँचाइका स्रोतहरूको व्यवस्थापन गर्न सकियो भने र किसानलाई प्रविधि उपलब्ध गराउन सकियो भने पक्कै पनि उत्पादन हुन्छ र रोजगारी सिर्जना हुन्छ। राष्ट्रको जुन अहिले फुड इन्सेक्युरिटी अवस्था छ, बाहिरबाट चाहिँ खाद्यान्न आपूर्ति गरिरहेको अवस्था छ, खर्बौँको चाहिँ धान चामलहरू लगायत चाहिँ कृषिजन्य वस्तुहरू चाहिँ आएको देखिन्छ। यहाँको चाहिँ जनशक्ति चाहिँ रोजगारी नपाएर चाहिँ वैदेशिक खाडी लगायत विश्वका चाहिँ विभिन्न मुलुकहरूमा गएको देखिन्छ। त्यो अवस्थामा चाहिँ राज्यले एउटा नीतिगत रूपमा चाहिँ निर्णय गरेर त्यस्ता खालका चाहिँ योजनाहरू ल्याएर चाहिँ कार्यान्वयन गर्ने हो भने धेरै कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ राखिदिनु भयो। र साथसाथै अब मैले थोरै अब यो बोर्डर लाइनमा छौँ हामी यति बेला चाहिँ अलिकति यो नीलगाईको र चित्तल हरिणको पनि समस्या छ, बँदेल पनि आउँछ।
हजुर, बँदेल पनि आउँछ। हजुर
अब एउटा नयाँ कुरा सरले यहाँ निकालेको हुनाले यहाँ चाहिँ बँदेलको समस्या पनि आउँछ, नीलगाईको पनि समस्या आउँछ भनेर र मैले पनि यो अब परीक्षणको लागि चाहिँ सरलाई आग्रह पनि गरेँ र केही किसानहरूले सफल भइसकेको छ, त्यसलाई यहाँले गर्न सकिन्छ भन्नुभएको छ। जस्तै यो अहिले यो मकै छ, यस्तो मकै अथवा चाहिँ कुनै पनि गहुँ बालीहरू धानहरूमा चाहिँ बँदेल अथवा नीलगाईहरू आउँछ भने यसलाई के गर्न सकिँदो रहेछ भने जुन हामीले यो कपडा धुने सोडा हुन्छ नि सर, सरफ, त्यो सरफ चाहिँ तपाईँको पानीमा घोल्ने, एउटा बाटा एउटा बाल्टिनमा चाहिँ कपडा धुने सरफ चाहिँ घोल्ने, एक मुठी जति सरफ, त्यसपछि अर्को बाल्टिनमा तपाईँको कुखुराको अन्डा चाहिँ फुटालेर चाहिँ अर्को बाल्टीमा घोल्ने र त्यसरी चाहिँ दुईवटा भाँडोमा अलग अलग चिजहरू चाहिँ घोलिसकेपछि तेस्रो भाँडोमा ती दुइटैलाई सँगै खसाउने र खसाइसकेपछि त्यसलाई एक किसिमको चाहिँ चलाएर त्यसको चाहिँ यो स्प्रे गर्ने, त्यसमा स्प्रेयरमा राखेर मजाले तपाईँले चाहिँ यो भिज्ने गरी छेउछेउमा पात डाँठ भिज्ने गरी चाहिँ तपाईँले यो कपडा धुने सरफ, त्यसपछि आएर चाहिँ अन्डा, सरफलाई चाहिँ एउटा छुट्टै जसो एउटा बाल्टीमा चाहिँ छुट्टै राखेर चाहिँ घोल्नु पर्यो एक मुठी जति सरफ होइन, करिब करिब तपाईँको चाहिँ 100-200 ग्राम जति।
हजुर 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 हजुर, छेउछेउमा सर्फ र के भन्नुभयो सर? हजुर, सर्फ, त्यसपछि अन्डा।
र अर्को चाहिँ भाँडोमा अन्डा, अब कुखुराको अन्डा चाहिँ घोलेर त्यसलाई चाहिँ दुइटैलाई तेस्रो भाँडोमा सँगै घोलेर चाहिँ अनि स्प्रे गरिदियो भने यसको जुन यो बिरुवाको पातमा अथवा डाँठमा त्यो बस्छ।
हजुर हजुर
बसिसकेपछि जब बँदेलहरू अथवा नीलगाईहरूले खाने त तपाईँको जहिले पनि बालीहरू बिचमा गएर भन्दा छेउबाट सुरु गर्छ। अनि त्यो चाहिँ त्यसको स्मेल जो बास्ना छ, त्यो जुन बास्ना पशुलाई मनपर्छ त्यो बास्नाभन्दा फरक बास्ना र त्यसको चाहिँ जिब्रोमा टेस्ट आउने भएको हुनाले त्यसले चाहिँ त्यसलाई इरिटेट बनाउँछ, खानामा चाहिँ त्यति धेरै प्यालेटेबल हुँदैन।
हजुर
नभइसकेपछि बँदेल र निलगाई जस्ता चाहिँ जनावरहरूबाट पनि बच्न सकिन्छ भनेर हाम्रै मधुवनको केही बोर्डरवासी किसानहरूको अनुभव
हजुर हजुर।
सेयर गर्नुभएको थियो। मैले त्यसलाई सरलाई पनि यो यसो परीक्षण गर्न र यहाँको पनि समस्या छ भने त्यो गर्न मैले आग्रह गरेँ, अनुरोध गरेँ। र अब यति राम्रो मकै फलाउनु भएको छ, अब यसको रेखदेखमा अब पक्कै पनि सरले धेरै समय व्यतीत गर्नुभएको छ। अब अलिकति हामी यो बारीको पुरै चारैतिर चाहिँ हामी हेरिरहेका छौँ। बिचमा पनि मकै एकदमै राम्रो छ। अबको 1-1.5 महिनापछि यो मकै बजारमा आउनेछ र यो हामी यसको पनि के कति हामीले अनुमान गरेको प्रति कट्ठा 3 क्विन्टल हामी अनुमान गरिरहेछौँ र के कति चाहिँ उत्पादन आउँछ पछि हामी मकै थ्रेसिङ गरिसकेपछि त्यसको पनि हामी रेकर्ड यहाँहरूलाई फेरि तेस्रो भिडियो बनाएर हामी सेयर गर्नेछौँ। सर अन्त्यमा यो आम नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो खेतीको सन्दर्भमा अथवा चाहिँ यहाँले जुन अभ्यासहरू नयाँ नयाँ गरिराख्नु भएको छ, अब सेवाले अब यहाँ चाहिँ हिजो नेपाल सरकारको अब शिक्षा मन्त्रालय शिक्षा विभाग अन्तर्गत अब शिक्षा एउटा चाहिँ असल एउटा शिक्षामा चाहिँ एउटा भूमिका अब शिक्षकको भूमिका निर्वाह गरिसकेपछि अहिले निवृत्त जीवन पनि सरले सामाजिक काम लगायत चाहिँ कृषिमा पनि नयाँ तरिकाले आधुनिक तरिकाले अरू सबैलाई यो किसान दाजुभाइ जसले चाहिँ लामो समयदेखि खेती गर्नुभएको छ उहाँहरूलाई एउटा छुट्टै तरिकाले चाहिँ खेती गरेर चाहिँ एउटा नयाँ नयाँ प्रविधि चाहिँ दिइराख्नु भएको छ, जसले गर्दा अरू किसानहरूलाई पनि देवी सरले गरे चाहिँ गर्नुपर्छ है भन्ने धेरैको मनमा चाहिँ यहाँले हलचल ल्याइदिनु भएको छ। र अन्तमा के भन्न चाहनुहुन्छ?
अब म के भन्छु भने यहाँ हामी त सबै कृषकै हौँ। हाम्रो अब गाउँमै घर छ, खेत गाउँमै छ होइन। अधिकांश हामी कृषकहरू नै भएको हुनाले हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई खेतबारीको चाहिँ उचित व्यवस्थापनमा ध्यान पुर्याउनु पर्यो र बिउ जुन छ हामी जुन लगाउँछौँ खेती, त्यो बिउ चाहिँ राम्रो बिउ लगाउनु पर्यो, उन्नत बिउ लगाउनु पर्यो र बढी उत्पादन हुने बिउ लगाउनु पर्यो र नियमित रूपमा हामी बालीको हेरचाह गऱ्यौँ र प्राविधिकको सल्लाह अनुसार यो खेतीबालीको स्याहार सम्भार गऱ्यौँ, रेखदेख गऱ्यौँ र त्यसै अनुसार चाहिँ उत्पादनमुखी क्रियाकलापमा आफूलाई चाहिँ निर्वाहमुखी नभइकन व्यवसायमुखी क्रियाकलापमा जोड दिने हो भनेदेखि खेतीबाट मजासँग आफ्नो परिवारलाई पालेर पनि खाएर पनि केही रकम सङ्ग्रह गर्न सकिन्छ। थोरै 5 कट्ठा जग्गाले 5-7 जनाको परिवारलाई पुग्छ, आरामसँग खानालाई पुग्छ भने अब यहाँ त जग्गा त धेरै छ नि त, 5 कट्ठाभन्दा धेरै छ, एउटैको 2 बिघा 3 बिघा 2.5 बिघा 1.5 बिघा जग्गाहरू पनि छन्। त्यो जग्गाको उपयोग गर्ने भनेदेखि यो 30-40 हजार रुपियाँ मासिक कमाउनको निमित्त वैदेशिक रोजगारीमा जान आवश्यक छैन, यहीँ उत्पादन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। किनभने मैले सालाना प्रत्येक वर्ष 8-10 लाखको चाहिँ उत्पादन लिइरहेको छु।
कति बिघाबाट छ
3 बिघादेखि 4 बिघासम्म हुन्छ। अहिले अलिकति जग्गा बटैया पनि दिएको छु, नत्र भने आफैले उत्पादन गर्दाखेरि 8 लाख त मिनिमम हुन्छ। अब अहिले यसको हेर्दाखेरि चाहिँ 10 लाख त पक्कै पुग्छ।
अहिले मकै सबै?
हजुर, यो सबै गरेर एक वार्षिक 10 लाख चाहिँ उत्पादन हुन्छ। 10 लाखमा 3-4 लाख खर्च भयो भने वार्षिक 6 लाख त बचत हुन्छ नि त। 6 लाख भनेको धेरै हो।
प्रति बिघा 2 लाख,
हजुर, प्रति बिघा 2 लाख आरामसँग बचत हुनसक्छ। त्यस कारणले चाहिँ खेतीमा रेखदेख राम्रोसँग पुर्याउनु पर्यो। म 2 पटक आउँछु, साँझ बिहान सधैँ खेतमा आएको हुन्छु। कुनै कुनै दिन गाउँमै घरमै भएन भने र विशेष परिस्थिति पऱ्यो भने मात्रै हो, नत्र भने बिहान पनि एकचोटि आउँछु, साँझ पनि एकचोटि आउँछु। नत्र भने म आउन सकिनँ भने मेरो परिवार पनि आउँछिन्। अब यो हात चाहिँ मेरो परिवारको पनि हो। एकदम एकजना आज गएन भने खेतमा किन गएन भने किन गइएन, कहाँ गइएन, कहाँ गएन जस्तो लाग्छ। र आउँदाखेरि खेती राम्रो देख्यो भने एकदम खुसी पनि हुँदो रहेछ कि मान्छे, भित्र एकदम जिज्ञासु पनि हुने, खुसी पनि हुने, खेतमा आमाम जस्तो लाग्ने।
भित्रैदेखि आनन्द।
अब यहाँ आएपछि घर जान मन लाग्दैन, किनभने यसले उत्पादन दिन सुरु गरेको छ नि।
हजुर,
प्रत्येक यो चाहिँ बोटमा दुई दुईवटा घोगाहरू लागेका छन्, अरूको भन्दा बोट राम्रै देखिएको छ होइन।
ए हजुर
अब अरू पनि खेतीबारी त लगाउनेहरू हुनुहुन्छ, तैपनि उहाँहरूको भन्दा चाहिँ राम्रै देखिएको छ।
हजुर,
र मेरो घरमा काम गर्ने मान्छे नभए पनि समय दिन सक्यो र यसलाई राम्रो हेरविचार, रेखदेख, मलजल, गोडमेल गर्न सक्यो भनेदेखि खेतीबाट राम्रै हुने मैले अनुभव लिएको छु। र विशेष गरी चाहिँ आज हजुर आइदिनु भयो, यो खेतमा चाहिँ अब पाक्ने बेला भएको छ। यो बेलामा गर्नुपर्ने क्रियाकलापमध्ये चाहिँ सिँचाइको जुन छ प्रबन्ध त्यो उचित मात्रामा पुर्याउने र यसलाई चाहिँ विशेष गरी सुगाबाट, चराबाट, जनावरबाट, जङ्गल जनावरबाट बचाउनको निमित्त अपनाउनु पर्ने विभिन्न किसिमका सुरक्षात्मक उपायहरूको बारेमा पनि यहाँले आफू मलाई चाहिँ जानकारी गराइदिनु भयो। त्यसको लागि म मधुवन अन्तर्गत अम्बिका देवी बहुउद्देश्यीय कृषि फर्मको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्ता किसिमका प्राविधिक सुझावहरू, सहयोगहरू पाउने अपेक्षा पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अवश्य पनि धन्यवाद गुरुले अब धेरै कुराहरू चाहिँ यहाँनिर राखिदिनु भएको छ। अब यहाँको जुन यो पर्फर्मेन्स, जुन मेहनत लगाव चाहिँ अब यो नतिजा दिने बेला भएको छ। अब 1-1.5 महिनामा हामी चाहिँ यो उत्पादन भइसकेपछि यसको पनि अन्त्यमा चाहिँ नतिजा यहाँलाई सार्वजनिक गर्नेछौँ र यहाँहरूले पनि यो तरिकाले चाहिँ खेती गर्नुहोला। जस्तो हामी जीवनमा कुनै काम गर्छौँ तर त्यसलाई चाहिँ ध्यानपूर्वक गर्दैनौँ। खेतीमा पनि हामीले त्यति ध्यान दिएका हुँदैनौँ। जस्तो गुरुले अब बिहान एकपटक, साँझ एकपटक, दुई दिनमा दुई पटक चाहिँ म पुगेकै हुन्छु भन्नुभयो। लगभग हजुरको चाहिँ यो बाली 125 दिनको हो भनेपछि सर चाहिँ 250 दिन चाहिँ 250 पटक चाहिँ यहाँ फिल्डमा यहाँ घुमिसक्नु भएको छ। भनेपछि यहाँहरू कति घुम्नुहुन्छ र यहाँहरूको चासो कति छ र प्राविधिकहरूसँग के कति यहाँहरूले चाहिँ जिज्ञासा राख्नुहुन्छ, यी कुराहरूमा पनि भर पर्छ। त्यसले गर्दा मकै राम्रो उत्पादन होस्, एक कट्ठामा 3 क्विन्टल होइन 4 क्विन्टल मकै उत्पादन लिन सफल हुनुहोस् र यहाँहरूले जुन एउटा प्रेरणा जगाइराख्नु भएको छ मधुवनवासी लगायत आम नेपालवासीहरूलाई र यही तरिकाले चाहिँ खेती गर्न चाहनेहरूलाई पनि यहाँहरूले चाहिँ यदि कृषि प्रविधि युट्युब च्यानल मार्फत पनि हामीले थुप्रै खालका चाहिँ भिडियोहरू बनाएर यहाँहरूलाई सान्दर्भिक, एकदम ज्ञानमूलक र प्रयोगात्मकबाट पास भइसकेका कुराहरू मात्रै हामीले चाहिँ युट्युब मार्फत दिने गरेका छौँ। त्यसले गर्दा चाहिँ यहाँहरूले नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। जय किसान, जय अम्बिका देवी फर्म, जय मधुवन।
धन्यवाद, नमस्कार।
हस्।